Hello everyone, welcome back to my new video. आज म तपाईँहरू माझ अर्ग्यानिक भिडियो पार्ट 2 लिएर आइसकेको छु र आज पनि तपाईँहरू यसो मेरो गाउँको लोकल भाइब्स हेर्न सक्नुहुनेछ र भिडियो हेरेर इन्जोय गर्नुहुनेछ भन्ने आश गर्दै हजुरहरूलाई लाइक सेयर सब्सक्राइब गर्ने सानो रिक्वेस्ट राख्दै म भिडियो स्टार्ट गर्न जाँदैछु। सबैजनाले हेर्ने जतिले साथ सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। यस्तै हो, अब अलिअलि यसो एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ साथीहरू। ल है त भिडियो हेरिदिउँ है त। ल साथीहरू, यहाँ बन्दैछ हाम्रो, म भन्छु होइन, हाम्रो फुपू दिदीले एकदमै मिठो पकाउनुहुन्छ है कुखुराको मासु।
भन्दिनँ मैले त। ए खालि जति आउनुहोस् है, त्यही भन्ने हो।
मलाई चाहिँ एकदमै मनपर्छ। आज चाहिँ मेरो फुपू दिदी आउनु भएको छ, एउटा मात्रै फुपू दिदी हो मेरो।
हजुर, ल खाना आउनु।
अब यहाँ चाहिँ कुखुराको मासु, लोकल कुखुरा लिएर आउनु भएको छ आफैले। यहाँ सब रेडी छ। कुखुरा नुहाएर नै आइन्छ नि त। अनि टमाटर के भन्छन्। ल अब यहाँ प्याज जाँदैछ है त,
हेर्नु है साथीहरू,
च्याप प्याज जाँदैछ दिदीको एकदम स्पेसल हातबाट। हाम्रो दिदीले पकाएको खाना खायो भने मान्छे पागल हुन्छ, जिब्रो चाटेको के अरे जिब्रो के अरे औँला चाटेको चाटेको हुन्छ।
भोलि ढल्छ।
यी तातो भयो नि यहाँ त,
भयो कि त्यति
ज्वाइँ यहाँ ल है आउँछ नि यहाँ।
भएन नि झन् त।
ल स्पेसल कुकिङ हुँदैछ हाम्रो दिदीबाट।
बेसार भन्ने,
बेसार अहिले हाल्छौ? ल हुन्छ, हाम्रो दिदीको स्पेसल्ली अब।
बेसार त यस्तो देखाउनु, यस्तो गरायो भने त सेतै देख्ला।
ल ल ल।
बेसार त हाल्नु पर्यो। तेलमा परेको होस् पकाउनु।
मेरो दिदीले कति मिठो पकाउँछिन् के थाहा।
फेरि आउलान् नि कोही खान मेरो
अनि
कोही कोही रहेछ भने गाउँका
मेरो एउटी मात्रै फुपू दिदी हुन्,
गहना पनि देखाइदिन्छु मैले दिएको पनि।
कानमा यत्रो आधी तोलाको एउटा कानमा, अर्को कानमा आधी तोला।
चोर्लान् नि मलाई फेरि बाटामा भन्ने यसो भन्दा यसकी दिदी कहाँ फिल्मबाट हिँड्दै रहेछ भन्छ। धन्नै चोरेको होइन नि उहाँ।
ए कहाँ दिदीभाइ मजाले गफ गर्दै पकाइदिएछ आज।
त्यही भएर त मैले आधा तोला लगाएको नि, एक तोलाको हुँदाखेरि चारजनाले फेक्दा।
ल फाइनल्ली यस्तो भइसकेको छ, हल्का हल्का भुट्दै एकदमै लोकल तरिकाले आगोमा अर्ग्यानिक लोकल कुखुराको मासु। अनि यहाँ बनाउने मान्छे पनि लोकल।
लोकलै हो म पनि।
अनि
कसले हालेको सिङ्गो कुटको
मैले हो।
अनि खाना
अनि दिदी कस्तो भइरहेको त माइत आएर धेरै पछि खाना पकाउँदा
खुसी लाग्छ।
खुसी लाग्यो?
माइतमा पनि यसरी भान्से हुनु पाइँदा अझै पनि सक्दैछु।
सक्दैछ।
अनि जम्मा कति गरे
कति वर्ष पुग्यो अरे? कति?
70 74
74? तेरिका, हामी त्यत्रो वर्षसम्म बाँचिन्छ बाँचिन्न।
बाँच्नु पऱ्यो नि त। म 100 74 वर्ष त बाँच्नु पऱ्यो।
तिमी 100 पुग्दा म कति हुन्छु?
45
म 45 होइन 55 हुन्छु होला।
त्यति त बाँच्नु पऱ्यो।
ठिक छ।
त्यो पनि बाँच्छौँ हामी चाहिँ। हाम्रो जात्रै छोटो आइगयो होइन, यो लापरवाहीले गएको काम के मान्छे होइन र।
हो त्यो त।
सन्तानै त्यस्तो थियो भने त हामी पनि जानु पर्छ नि। हामी दुई भाइ लुक्रुक लुक्रुक बाँचेको।
अब यता दाउरा चिराई कार्यक्रम हुँदैछ। के हुँदैछ यता? एकदमै दाउरामा चाहिँ हाम्रो कम्प्रोमाइज छैन, यो जति पनि छ दाउरा।
के हामी।
अब दाउरा चिर्दै अनि सर लाएर म चाहिँ यसो डुलिरहेको छु। अब यो बेला मौका होइन, कहिले कसो गाउँ आउँदाखेरि रमाइलो लाग्छ गाउँको भाइब्स मलाई। अहिले चाहिँ अब चाडपर्व त छैन कुनै पनि, यो सानो काम थियो र म आइरहेको छु गाउँतिर। रमाइलो मौसम छ। यहाँ चाहिँ हाम्रो दिदीले खाना बनाउँदै हुनुहुन्छ, रेडी हुँदैछ यहाँ एकदमै स्पेसल्ली कुखुराको मासु दिदीले लिएर आउनु भएको, स्पेसल्ली हामीले खान्छौँ भनेर।
रेडी बनाउन रेडी। तपाईँहरू पनि आउनुहोस् खान चाहनु इच्छा छ भने।
इच्छा छ भने आउन सक्नुहुन्छ होइन।
हजुर हजुर,
ती कस्ने हो
रूप हुनु पर्यो नि राम्ररी हुनु।
हाम्रो लागि त राम्रो छ गरे, यस्तो मिठो पकाउने मान्छे नराम्रो हुन्छ र।
रूप त मेरी आमाहरूको नि मलाई त्यो आफ्नो छोरालाई त्यति राम्रो बनाएर मलाई थिएन हुन त म पनि राम्री हुँदा मलाई पछि माइले बिगाऱ्यो,
ए
नै भने त गोरी चाहिँ थिएन भन्छ नि। मरेर बाहिर निकालेको मान्छे बाँचेको त हो त नि।
को हो तिमी? के भएर नि?
त्यो माइने छोरा मरेर बाहिर निकालेर रातभरि मुख ढाकिदिएर राखेका हुन्।
ए
त्यहाँबाट पछि आँखा खोलिदिँदा सास फेरेर त्यहाँबाट बेहोस भयो होला, त्यहाँबाट लान नदिएको हो।
ठिक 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 ठिक।
3 फेरा त मऱ्यो, म 5 फेरा मर्दा बल्ल पराने निक्ल्यो।
मर्नु भएन नि दिदी, अझै हामी बुढो हुँदासम्म पनि दिदीलाई यस्तै गरी पकाएको खानु मलाई मन छ। ज्याम्म दिदीको यस्तो मिठो हात।
त्यो झोलै बनाउने होला के हुन्छ बाबु यस्तामा अब यत्तिकै खानु पाउने हुन्छ
आज झोल भन्दा नि जस्तो मिठो हुन्छ त्यस्तै बनाएको, धेरै झोल बनाउनु परेन।
झोल यस्तै खान पाउने, अरू चित्त भएको छैन। राख मेरो
अरू अब ल टमाटर अब आउँदैछ है त, अब दिदीको स्पेसल्ली मलाई सोध्छिन अझै टमाटर राख्नु।
धेरै भयो नै, धेरै भएछ कि टमाटर,
ठिक छ क्या, च्याप्प
धेरै टमाटरले मात्रै गुलियो हुन्छ कि
गुलियो हुन्छ, गलत भयो त्यस्तो हुन दिन्नौ।
तिखर हुन दिन्न, हुन दिन्न के मिठो त तिखर हुन दिन्न टमाटर धेरै।
ए आज मैले केही नभएको नि 1 किलो माछा मारेर आउँछु। औ के को नहुँदो।
झोल बनाउने भने झोल बनाउने
ल नुन आउँदैछ हो, यति गराउने हल्का के, धेरै नगराउ। त्यो पकाउनु तिमीले मिठो कसरी हुन्छ त्यस्तरी पकाऊ। मलाई मिठो खान मन लाग्यो कि तिम्रो हातको।
मिठै छ हुन्छ होला।
फेरि यो भन्दै गर्दा आमालाई फेरि टेन्सन होला, फेरि मैले मिठो पकाउन्न भनेर।
होइन पकाउँछन् मिठो जति पनि, बुहारीले साग त कति मिठो पकाउँछ अब
आमाले पकाएको साग मलाई यो तिहारमा आउँदा मासुभन्दा मिठो भएको कि।
फर्सीको सागहरू के कति मिठो पकाउनु फेरि
अब ट्याक्क मसलाहरू हाल्दै अनि ढपलक्क हुँदैछ है त।
कति क्या पुछेको मसला
ए मसला त यहाँ त एक्स्ट्रा हुन्छ कि, यो हाम्रो सिक्रेट मसला। अहिले पानी हालेर हालिदियो।
यसै भित्रियोस् न, त्यसको पनि त अचारको मसलाको वासना आउन्न कि। ए हामीले त भाउजैलाई उनीहरूले भन्नु कि धेरै पकायो, सबै थोक हाल्दा पेटको रहेछ नि।
ठिक छ।
मेरो भाइ भदैला मैले आज एकदम स्पेसल खुवाउनु भयो, छोरा खाँदा कस्तो हुन्छ।
ल
बाँधिदिएको तुरेको
खर काजु ल अब ढाकिन्छ एकैछिन केही समयको लागि। अब दिदीभाइ गफ गर्दै बसिन्छ होइन त।
हुन्छ।
ल
दिन्छु क्या। ल ल एउटा खाइले ल खानु होइन। अब भात खाएर घाममा खानु हुन्छ नि।
मेरो खुट्टो कहिले खाने यस्तो खुट्टा खान रहर मानेको भाइले कहिले हो त मैले बोलाएर खुट्टो खुवाउने, अलिक बढै मानको त्यो खुट्टो के। अब खान त कति यत्रो बच्चालाई
एकैछिन ल हल्का अब सुप चाहिँ रेडी हुँदैछ दिदीको। अलिकता अब ग्रेभी सुप बनाउनु पर्ने छ होइन।
सुपको ती बनाउनु मलाई पोलेको
घामले पोले दिदी? पोले होइन?
सेकी छ आँखामा कि बिहान
ठिक छ। यहाँ चाहिँ टङलङ 5जनालाई खाने झोल।
झोल कस्तो हुन्छ मान्छे म आफै चाख्छु।
ल दिदीले त
नुन चाखेको थियो।
नुन चाख खै पिसै चाखिदिन्छु मैले पनि फेरि एउटा।
नुन एउटा
कस्तो चाहिँ भयो रहेछ र।
उम्लन दिउँ त्यसो भए त
होइन ठिक छ क्या, त्यत्तिकै ठिक हुन्छ, केही होइन।
उदिनु पऱ्यो नि त।
Bye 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 bye.
खुट्टो त्यहीमा खान्छ, खुट्टो दिउँ।
हुन्छ, पर्दैन क्या त्यो राख अहिले, बासी त खाम्ला अहिले चाहिँ यो।
पिरो पनि छैन, जिरो पनि पिरो छैन है नभएको।
होइन मलाई पिरो त मनै नपर्ने हो।
नुन कम छ, नुन रस बनाउनु भए नुन कम छ। रस बनाउनु यो हाल्ने होला, यो हाल्ने होला,
भइसक्यो अब।
यतिले त पुग्दैन होला नि रस।
बिरुवा चढिसक्यो हुन्छ।
नमस्ते। ठिक
ल यहाँ अब पानी ठोकिदिनु दिदीले, नुन पनि ठोकिदेऊ।
हो,
ल ठिक छ। अब लगभग अलमोस्ट पाकिसक्यो भन्दा नि भयो, मैले चाखिसकेँ एक पिस।
कहिले
आनन्द भयो। ल अब पाक्यो होइन, भुर्लुक उम्लेपछि म चाहिँ अब जडीबुटी खोज्न जान्छु है त। ल है त यो स्पेसल जडीबुटी कति को कोले चिन्नुहुन्छ यो त एकदमै। यो जडीबुटी कसले चिन्नुहुन्छ भन्नु होला है त। ल दिदी आयो है, यो चिन्छौ?
केही हो कि भनेर म त यो धुलो हाल
त्यो धुलो पनि हाल, यो पनि हाल कि जडाक जुरुक पारेर।
थोरै हालेँ भने धेरै।
यो भनेको स्पेसल जडीबुटी बजारमा अब किन्नु पर्छ, किनेर पनि पाइन्न यो त,
हाम्रो घरै पाइयो है।
हामी घरमा फालिएछ।
मैले ल्याएर रोपेछु, दबाई चाहिँ हुन्छ भने।
ए रोपी छौ?
आर्सेन केटीको घर फेरि बिहाडै छ।
ए यो त हामी रोपेको होइन, आफै उम्रेको। ल अब लगभग अलमोस्ट पाक्यो होइन?
अलमोस्ट पाक्यो,
एकचोटि भनिदियो त, अब अलमोस्ट पाकिसक्यो भनिदियो त,
अब अलमोस्ट पाकिसक्यो। अब मेरो भदैले अब सर्भ गर्छु अरे।
सर्भ गर्छु भन।
ल झोल पुगेको भएको छ। यहाँ टिकटक बनाउन धुनधान गरेछ कि।
ल ल भन,
अब नामै बिर्सेँ।
अब सर्भ गर्न।
सर्भ गर्ने रेडी भइसक्यो, अब गर्छौँ है त हामीले।
अब अलमोस्ट पाकिसक्यो,
अलमोस्ट पाकिसक्यो। तपाईँहरूलाई पनि चाहना इच्छा छ भने आउनुहोस् है, सक्नुहुन्छ जहाँसुकैबाट पनि।
आउनु सक्नुहुन्छ। ल सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब गर्नु होला भन,
लाइक सेयर सब्सक्राइब गर्नु होला मेरा साथीहरूले।
गर्नु होला।
त्यही भनिदिएँ ल त टिकटकमा भाइरल है।
ल ल म भाइरल।